भगवानको व्रतबन्ध हुन्छ र व्रतबन्ध पछि अब गुरुको घरमा पढ्नको निम्ति जानुहुन्छ। गुरुगृह गए पढन रघुराई, अल्पकाल विद्या सब आई। र थोरै समयमा नै सबै विद्याहरू भगवानलाई आउँछ। हेर्नु त, जो सम्पूर्ण जगतका गुरु हुनुहुन्छ त्यस्तो भगवान पनि आज मनुष्य रूपमा अवतरित भएर गुरुको घरमा पढ्न जानुहुँदैछ। भगवानले बडो सुन्दर शिक्षा दिनुहुन्छ हामीलाई, गुरु बिना ज्ञान हुन सक्दैन। यदि ज्ञान पाउनु छ भने गुरुको शरणमा जानुपर्छ भनेर भगवानले सिकाउनु हुँदैछ। नत्र भगवानलाई के दरकार थियो भन्नु त गुरुको घरमा जाने? जसको मुखबाट सम्पूर्ण वेदहरूका मन्त्र निक्लिएका छन्, आज उनै भगवान वेदलाई पढ्नको निम्ति गुरुको घरमा जानुहुँदैछ। आवश्यकता छ? छैन। तर किन जानुहुँदैछ? हामीलाई सिकाउनको निम्ति। मैले प्रथम दिन हजुरलाई भनेको थिएँ, भगवान श्री रामको नाम के हो? मर्यादा पुरुषोत्तम। र यहाँ भगवानले भनेर होइन, गरेर सिकाउनु भएको छ। भगवान गुरुको घरमा जानुहुन्छ, गएर पढ्नुहुन्छ र घर जब आउनुहुन्छ तब कस्तो संस्कार लिएर आउनुहुन्छ? प्रातःकाल उठिके रघुनाथा, मातु पिता गुरु नावै माथा। संस्कार भगवानले हामीलाई सिकाउनुहुन्छ। प्रातःकाल उठेर सर्वप्रथम के गर्ने? माता पिता गुरुलाई स्मरण गर्ने, चरण स्पर्श गर्ने, अभिवादन गर्ने। भगवान पनि प्रातःकाल उठेर अभिवादन गर्नुहुन्छ। अभिवादन गर्नाले नि हामी सानो हुँदैनौँ कसैलाई ढोग्नाले। अभिवादन गर्दा के हुन्छ त? आयु, ज्ञान, कीर्ति, बल यो बढ्छ बताइएको छ। र माता पिता त जिउँदो देवताहरू हुनुहुन्छ जो घरभित्र हुनुहुन्छ। त्यसैले भगवानलाई स्मरण गर्नभन्दा अघि यदि हामी मन्दिर जान पाएनौँ, मन्दिर जान सकेनौँ भने माता पितालाई नै पूजा गर्यौँ, माता पिताकै पूजन गर्यौँ भने पनि मन्दिर गएकै समान हुन्छ। माता पिता भगवानको स्वरूप हुनुहुन्छ। आज भगवानले प्रातःकाल उठेर माता पिताको चरणमा स्पर्श गर्नुहुन्छ। माता पिता र गुरुको वन्दना गर्नुपर्छ। माता पिता भगवान हो। भगवानले म सबैतिर जान भ्याउँदिन भनेर माता पितालाई बनाएर पठाउनु भएको। त्यसैले माता पिताको आदर भगवानको समान गर्नुपर्छ। यसरी भगवान गुरुकुलबाट आउनुभयो, दिनहरू बित्दै गए। थोरै समयपछि विश्वामित्र मुनि हुनुहुन्थ्यो एकजना, जो भारतको अहिले बक्सर भन्ने स्थानमा बस्नुहुन्थ्यो। बडो धर्मात्मा हुनुहुन्थ्यो, अनेकौं यज्ञहरू गर्नुहुन्थ्यो विश्वामित्रजीले। तब विश्वामित्रजीले यज्ञ गरेको जब रावणले थाहा पाउँछ तब रावणको मनमा भय आउँछ। किन? विश्वामित्रजी क्षत्रिय कुलको हुनुहुन्थ्यो। रावणले विचार गर्छ, जुन प्रकार आज विश्वामित्रजीले यज्ञ गरिरहनु भएको छ, यो यज्ञ गरेर बल प्राप्त गरेर विश्वामित्रजीले मलाई मार्न सक्नेछन्, त्यो सामर्थ्य छ विश्वामित्रमा। यस्तो सोचेर रावणले अनेकौं दैत्यहरूलाई विश्वामित्रजीको यज्ञलाई विध्वंस गर्न पठाएको थियो। मारीच स्वभाव आदि आदि गरेका दैत्यहरूलाई रावणले विश्वामित्रको यज्ञलाई समाप्त पार्न, त्यो यज्ञलाई नष्ट गर्नको निम्ति पठाएको थियो। विश्वामित्रजी जब जब यज्ञ गर्नुहुन्थ्यो तब तब मारीच स्वभाव तारका आदि गरेका दैत्यहरू आएर यज्ञशालामा कोही बेला खुनको वृष्टि गराइदिन्थे, कोही बेला अपवित्र वस्तुहरू ल्याएर छोडिदिन्थे, ऋषिमुनिहरूको हत्या गरिदिन्थे। यसरी अनेक प्रकारले विश्वामित्रजीले गरेको यज्ञको विध्वंस गर्थे।
तब विश्वामित्रजीलाई बडो चिन्ता पर्छ। विश्वामित्रजी सोच्नुहुन्छ, अब मेरो यो रक्षाको, मेरो यो यज्ञको रक्षा गर्ने सामर्थ्य केवल भगवानको छ। तब विश्वामित्रजीलाई याद आउँछ, रामजी त महीको भारलाई उतार्न, धरतीको त्यो पापहरूको हरण गर्न अवतरित भइसक्नु भएको छ। अब विश्वामित्रजीले विचार गर्नुहुन्छ, म गएर अयोध्याबाट रामजीलाई लिएर आउँछु। विश्वामित्र महामुनि ज्ञानी,
विश्वामित्र महामुनि ज्ञानी,
विश्वामित्र महामुनि ज्ञानी,
विश्वामित्र महामुनि ज्ञानी,
बसहि विपिन शुभ आश्रम जानी,
बसहि विपिन शुभ आश्रम जानी,
जहाँ जप यज्ञ जोग मुनि करही,
जहाँ जप यज्ञ जोग मुनि करही,
अति मारीच सुबाहु ही डरही,
अति मारीच सुबाहु ही डरही,
गाधि तनय मन चिंता व्यापी,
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 हरि बिनु मरही न निशिचर पापी,
हरि बिनु मरही न निशिचर पापी,
तब मुनि बर मन कीन्ह विचारा,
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 प्रभु अवतरे हरण मही भारा,
प्रभु अवतरे हरण मही भारा,
ओ प्रभु अवतरे हरण मही भारा,
प्रभु अवतरे हरण मही भारा।
सीताराम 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 सीताराम,
सीताराम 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 सीताराम,
सीताराम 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 सीताराम,
सीताराम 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 सीताराम,
सीताराम सीताराम।
सीताराम सीताराम।
तब विश्वामित्रजीले विचार गर्नुहुन्छ, भगवान महीको भारलाई हरण गर्न अवतरित भइसक्नु भएको छ, मैले गएर भगवानलाई लिएर आउँछु। यस्तो चिन्तन गरेर विश्वामित्रजी आज अयोध्यातर्फ जानुहुन्छ। विश्वामित्रजी महाराजको
जय हो।
अयोध्यामा जानुहुन्छ। त्यहाँ पुगेर सरयू नदीमा स्नान गर्नुहुन्छ। यता जब दशरथजीलाई थाहा हुन्छ विश्वामित्रजी आउनुभएको छ मेरो नगरमा भनेर, दौडिएर जानुहुन्छ दशरथजी, गएर विश्वामित्रजीको स्वागत सत्कार गर्नुहुन्छ, आफ्नो महलमा लिएर आउनुहुन्छ र कहाँ बसाउनुहुन्छ? आफ्नो आसनमा बसाउनुहुन्छ, राजगद्दीमा बसाउनुहुन्छ विश्वामित्रजीलाई र अनेक प्रकारले सेवा सत्कार गर्नुहुन्छ। तिनै रानीहरूलाई बोलाएर विश्वामित्रजीको चरणलाई पखार्नुहुन्छ, चरणोदकले सम्पूर्ण महललाई सिञ्चन गर्नुहुन्छ। अनेक प्रकारको भोजनहरू, प्रसादहरू पवाउनुहुन्छ, दिनुहुन्छ विश्वामित्रजीलाई। तब अब विश्वामित्रजी प्रसन्न हुनुहुन्छ र जब विश्वामित्रजीलाई प्रसन्न देख्नुहुन्छ महाराज दशरथले, तब आफ्ना चारै पुत्रहरूलाई बोलाउनुहुन्छ। रामजी, भरतजी, लक्ष्मणजी, शत्रुघ्नजी चारै त्यहाँ आउनुहुन्छ। आएर विश्वामित्रजीलाई प्रणाम गर्नुहुन्छ। तब विश्वामित्रजीलाई प्रणाम गरेर आसनमा बस्नुहुन्छ चारै भाइ यता। अब दशरथजीले भन्न लाग्नुहुन्छ, महाराज हजुर के कति कामले आउनुभयो, हजुरले मलाई आज्ञा गर्नु, हजुरले भन्न विलम्ब होला तर मैले त्यो कार्यलाई गर्न विलम्ब हुने छैन। आज अनेक प्रकारले दशरथजीले बिन्ती गर्नुहुन्छ, महाराज हजुर के कामले आउनुभयो मलाई बताउनु, मैले हजुरको त्यो कामलाई अवश्य पुरा गर्नेछु, विलम्ब गर्ने छुइनँ मैले। यसरी अनेक प्रकारले सम्झाउनुहुन्छ दशरथजीले। अब विश्वामित्रजी सोच्नुहुन्छ, स्वयं दशरथजीले नै भनिरहनु भएको छ, म विलम्ब गर्दिनँ, त अब म माग्छु भनेर विश्वामित्रजीले दशरथजीलाई भन्नुहुन्छ, राजन मेरो आश्रममा मैले यज्ञ गरिरहेको छु र त्यो यज्ञमा रावणका दैत्यहरू आएर, दूत रावणका जति पनि राक्षसहरू छन् उनीहरू आएर मेरो यज्ञलाई विध्वंस गरिरहेका छन्। राजन, आज म मेरो यज्ञको रक्षा गर्नको निम्ति सहायता माग्न आएको। दशरथ मुनिले जस्तो सुन्नुहुन्छ आवेशमा आउनुहुन्छ, उठ्नुहुन्छ, आफ्नो मन्त्रीलाई भन्नुहुन्छ, सुमन्त मेरो धनुष बाण निकालेर ल्याऊ, म अहिले नै गएर ती दैत्यहरूको वध गर्नेछु भनेर भन्नुहुन्छ। तब विश्वामित्रजीले भन्नुहुन्छ, राजन हजुरमा त्यो सामर्थ्य छ, हजुरले ती दैत्यहरूको अन्त गर्न सक्नुहुन्छ, तर हजुरले मार्नुहुन्छ र हजुरको जो पुत्र छन् राम, यदि यिनले ती दैत्यहरूको वध गरे भने, यिनी ती दैत्यहरूको सङ्ग्राम गर्न गए भने यिनले केवल मार्दैनन्, यिनले तार्छन्। भन्नुहुन्छ, राजन हजुरले यदि दैत्यहरूको सङ्ग्राम गर्नुभयो भने ती दैत्यहरू मर्छन्, फेरि जन्मिन सक्छन्, तर यदि हजुरको पुत्रले सङ्ग्राम गर्यो भने ती दैत्यहरू तरेर जान्छन्। त्यसैले राजन आज हजुर स्वयं नआएर मलाई हजुरका दुई पुत्रहरू प्रदान गरिदिनु, अनुज समेत। हजुरको जो पुत्र राम छ ती रामलाई आफ्नो अनुज, आफ्नो भाइ समेत मलाई प्रदान गरिदिनुहोस्। आज विश्वामित्रजीले यस्तो बिन्ती गर्नुहुन्छ दशरथजीसँग। दशरथजीले जब सुन्नुहुन्छ नि विश्वामित्रजीको बिन्ती, दशरथजीको मानव शिरमा पर्वत खस्छ, छाँगोबाट खस्नुहुन्छ दशरथजी। दशरथजी भन्नुहुन्छ, प्रभु आज हजुरले यो के भनिरहनु भएको छ? राम त मेरा प्राण हुन् र यदि राम मबाट टाढा गए, हजुरले रामलाई नै लिएर जानुभयो भने मेरो प्राण पनि रहँदैन। प्रभु आज हजुरले के बोलिरहनु भएको छ? मलाई माफ गरिदिनु, म रामलाई दिन सक्दिनँ। दशरथजी भन्नुहुन्छ, मुनीश्वर राममा दुईवटा अक्षरहरू छन्, राम। प्रभु हजुरले रामलाई छोडेर धन माग्नु, धनमा पनि दुईवटा अक्षर छन्। मेरा जति धन छन्, सम्पत्ति छन्, सबै म हजुरलाई प्रदान गर्छु। हजुरले कोष माग्नु, कोषमा पनि दुईवटा अक्षर छन्। सम्पूर्ण राजकोष म प्रदान गर्न तयार छु। हजुरले धेनु माग्नु, धेनुमा पनि दुईवटा अक्षर छन्।
म हजुरलाई हजारौं लाखौं धेनु प्रदान गर्न सक्छु। यहाँसम्म मुनीश्वर हजुरले मेरो प्राण माग्नु, प्राणमा पनि दुईवटै अक्षर छन्। म हजुरलाई आफ्नो प्राण पनि दिन तयार छु, तर रामलाई दिन सक्दिन। आज विलाप गर्न लाग्नुभयो, मना गरिदिनु भयो दशरथजीले, सिधै भन्नुभयो, प्रभु राघव को मैं न दूंगा, दिदिन मैले रामलाई। राघव को मैं न दूंगा, मुनिनाथ मरते मरते, मुनिनाथ
ते मरते
मरते मरते, राघव दशरथजी भन्नुहुन्छ, राघवको मैं न दूंगा, म दिदिन रामलाई। हजुरले धन माग्नु म धन दिन तयार छु, कोष माग्नु म कोष दिन तयार छु, हजुरले मेरो प्राण माग्नु म मेरो प्राण पनि दिन तयार छु। यदि हजुरले भन्नुहुन्छ भने म मेरो प्राण पनि दिन तयार छु, तर महाराज राम म दिन सक्दिनँ, मलाई माफ गरिदिनु, मबाट राम प्रदान गर्ने त्यो सामर्थ्य ममा छैन प्रभु। आज कहे यूं पडे चरण पर दृग नीर ढरते ढरते। विश्वामित्रजी आज रुँदै रुँदै, दशरथजी आज रुँदै रुँदै विश्वामित्रजीको चरणमा पर्नुहुन्छ। दृग नीर ढर्ते ढर्ते नेत्रबाट अश्रुपात भइरहेको छ। दशरथजी आज चरणमा पर्नुहुन्छ विश्वामित्रजीको, भन्नुहुन्छ प्रभु म बरु आफू मर्न तयार छु, आफ्नो प्राणलाई त्याग्न तयार छु, तर रामलाई त्याग्न सक्दिनँ, राम हजुरसँग पठाउन सक्दिनँ, मलाई माफ गरिदिनु प्रभु, मबाट यो सम्भव छैन। यसरी आज दशरथजीले विश्वामित्रजीलाई इन्कार गरिदिनुभयो। मागहु भूमि धेनु धन कोषा सर्वस देहु आज सहरोसा। प्रभु धन धान धेनु कोष प्राण सबै दिन तयार छु, राम दिन तयार छुइनँ। अब विश्वामित्रजी बडो अलमलमा पर्नुहुन्छ, अब के गर्ने त? तब वशिष्ठजी आउनुहुन्छ। तब वशिष्ठ बहु विधि समुझावा,
तब वशिष्ठ बहु विधि समुझावा।
नृप सन्देह नास कह पावा।
नृप संदेह न सकह पावा।
तब वशिष्ठ बहु विधि समझावा,
तब वशिष्ठ बहु विधि समुझावा।
नृप सन्देह नास कह पावा।
नृप संदेह न सकह पावा।
सीताराम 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 सीताराम,
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम,
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
तब वशिष्ठजी आउनुहुन्छ, आएर बहु प्रकारले दशरथजीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ र भन्नुहुन्छ, महाराज यदि अहिले हजुरले आफ्नो पुत्रलाई पठाउनु भयो भने अहिले जाँदा यी दुई आउँछन्, फर्किँदा अहिले जाँदा यी राम एक्लै गइरहेका छन्, फर्किँदा हजुरकी पुत्रवधूलाई लिएर आउनेछन्, बुहारी लिएर आउनेछन्। प्रभु हजुरले प्रदान गरिदिनु। तब कौशल्या मातालाई पनि त्यो ज्योतिषले भनेको याद आउँछ, जब आफ्नो पुत्र कुनै मुनिसँग जान्छ तब मात्र विवाह हुन्छ भनेर त्यो याद आउँछ र अब मनलाई बडो कठोर बनाएर दशरथजीले आफ्नो पुत्रलाई प्रदान गर्नुहुन्छ। रामजी र लक्ष्मणजी माता पिता सबैको आज्ञालाई लिनुहुन्छ र अब त्यहाँबाट अघि बढ्नुहुन्छ रामजी।
मार्गमा विश्वामित्रजीले रामजी र लक्ष्मणजीलाई अनेक प्रकारका दिव्य सत्सङ्गहरू गराउँदै लानुहुँदैछ। भगवानका ती दिव्य कथाहरू आज सुन्दै सुनाउँदै गइरहेका छन्। तब बाटोमा एक राक्षसीसँग भेट हुन्छ, तारका। तब विश्वामित्रजीले रामजीलाई भन्नुहुन्छ, रामजी, ताडका नाम गरेकी राक्षसी अगाडि छे, यसको हजुरले वध गरिदिनु। चले जात मुनि दीन्ही देखाई,
चले जात मुनि दीन्ही दिखाई,
सुनि ताडका क्रोध कर धाई।
सुनि ताड़का क्रोध करी धाई।
एक ही बाण प्राण हरि लीना,
एक ही बाण प्राण हरि लीना।
दीन जानी तेहि निज पद दीना।
दीन जानी तेहि निज पद दीना।
तब ऋषि निज नाथ ही जिय चीनी,
तब ऋषि निज नाथ ही जीनी।
विद्यानिधि कहु विद्या दीनी।
विद्यानिधि कहु विद्या दीनी।
सीताराम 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 सीताराम,
सीताराम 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 सीता।
सीताराम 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 सीताराम,
सीताराम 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 सीता।
सीताराम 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 सीताराम।
सीताराम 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 सीता।
रामचन्द्र भगवानको
जय।
आज मार्गमा जाँदा विश्वामित्रजीले ताडकालाई देखाउनुहुन्छ। जब ताडकाले रामजीलाई देख्छ, दौडिएर रामजीतर्फ आउँछ, एकै बाणले श्री रामजीले तारकाको उद्धार गरिदिनुहुन्छ। जब तारकाको मरण हुन्छ, त्यो तारकाबाट निक्लिएको तेज भगवानको चरणमा समाउँछ। विश्वामित्रजीलाई अझै मनमा शङ्का थियो, साँच्चै यिनी भगवान हुन् भन्ने। तर जब ताडकाको तेज रामजीको चरणमा प्रवेश गरेको जब देख्छन् विश्वामित्रजीले, तब पूर्ण विश्वास हुन्छ। अनेक प्रकारका विद्याहरू प्रदान गर्छन् विश्वामित्रजीले र त्यहाँबाट अघि बढ्छन्। विश्वामित्रजीको आश्रममा पुग्नुहुन्छ भगवान। अब विश्वामित्रजीले सोच्नुहुन्छ, जसको प्राप्तिको निम्ति मैले यज्ञ गरिरहेको थिएँ, जगतपति भगवान स्वयं नै यहीँ हुनुहुन्छ, त यज्ञ किन गर्ने त? यसरी थोरै दिनसम्म यज्ञ भएन, भगवानहरू बस्नुभयो, सन्तहरू आए, सत्सङ्ग भयो। तब एक दिन प्रातःकाल उठेर रामजीले विश्वामित्रजीलाई भन्नुहुन्छ, गुरुदेव, जुन कार्यको निम्ति हामी आएका थियौँ हजुरको यज्ञको रक्षा गर्न, त अब त्यो कार्यलाई गर्ने अवसर आएको छ, हजुर निर्भय भएर यज्ञ गर्नु। कुनै पनि प्रकारको दैत्य आए यज्ञलाई विध्वंस गर्ने प्रयास गरे भने म र लक्ष्मण मिलेर ती दैत्यहरूको नाश गर्नेछौँ। प्रात कहाँ मुनि सन रघुराई,
प्रात कहा मुनि सन रघुराई।
निर्भय यज्ञ करहु तुम जाई।
निर्भय यज्ञ करहु तुम जाई।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीता
सीताराम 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 सीता।
सीताराम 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 सीताराम।
सीताराम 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 सीता।
यसरी भगवानले एक दिन प्रातःकाल विश्वामित्रजीलाई भन्नुहुन्छ। अब विश्वामित्रजी यज्ञ प्रारम्भ गर्नुहुन्छ। तब मारीच र सुबाहु नाम गरेका दुई दैत्यहरू आउँछन्। रामजीले मारीचलाई बिना फलको बाण हान्नुहुन्छ। त्यो बाणलाई लागेर 100 जोजन पर गएर मारीच झर्छ। यता सुबाहुलाई अग्निबाणले भगवानले जलाएर भस्म गरिदिनुहुन्छ, उसको उद्धार गरिदिनुहुन्छ। रामचन्द्र भगवानको
जय जय।
आज यस प्रकार भगवानले दैत्यहरूको अन्त्य गरेर विश्वामित्रजीको यज्ञको रक्षा गर्नुहुन्छ।